नमस्ते साथीहरू, आज के तपाईँ सन्चै हुनुहुन्छ? म आज विशेष गरेर बाइबलको कुराहरू भन्नेछु। तपाईँलाई बाइबल मन पर्दैन भनेदेखि स्किप गर्न सक्नुहुन्छ, तर आशा गर्छु तपाईँले मन पराउनु हुनेछ। र विशेष गरेर म के भन्न चाहन्छु भने आज हामी विश्वास गर्ने, तपाईँ र म जो भए पनि वास्तवमा हामीले कसको चाहिँ नै प्रतीक्षा गरिरहेका छौँ त? हामीले प्रभुको प्रतीक्षा गरिरहेका छौँ, प्रभु येशूको प्रतीक्षा गरिरहेका छौँ। यसैले हामीलाई एउटै शब्दमा सम्बोधन गर्ने हो भने हामीलाई प्रभुको आगमनलाई प्रेम गर्नेहरू भनेर भन्न सकिन्छ। किनभने पावल आफैले यो वचन बोल्नुभएको छ अथवा यो सम्बोधन, यो उपनाम दिनुभएको छ। उहाँले भन्नुभएको छ त्यो वचनमा, जहाँ मैले मेरो दौडलाई सिद्धाएको छु र मलाई मेरो प्रभुले इनाम दिनुहुन्छ। र मलाई मात्रै होइन, तर प्रभुको आगमनलाई अर्थात् उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई उहाँले दिनुहुन्छ। त्यसैले साथी, अब तपाईँ र मैले प्रभुलाई प्रेम गर्छौँ, प्रभुको आज्ञा पालन गर्छौँ, प्रभुमा जिउँछौँ, आत्मिक जीवन जिउँछौँ र सधैँ धन्यवादी भएर जिउँछौँ। यी सबै कुरालाई एकमुष्ट रूपमा समेटिएको शब्द वा वाक्य हो प्रभुको आगमनलाई प्रेम गर्ने। तपाईँ र मेरो लक्ष्य र उद्देश्य नै हो। त्यसकारण तपाईँलाई परमेश्वरले आशीर्वाद दिउन्, तपाईँको बसाइ सबै राम्रो रहोस्। अर्को भिडियोमा फेरि भेट्ने आशा राख्दै यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। यो भिडियो लाइक मन पर्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।